नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत अध्यक्षका दावेदार केपी शर्मा ओलीले आफ्नो पदाधिकारीको टिम फाइनल गरेका छन्। ओलीले फाइनल गरेको टिममा अध्यक्षमा केपी शर्मा ओली, उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल र गुरु बराल रहेका छन्। पृथ्वी सुब्बा गुरुङ पनि उपाध्यक्ष बन्ने भएका छन् भने प्रदिप ज्ञावलीको नाम आए पनि उनले उम्मेदवारी दर्ता गराउन मानेनन्। उनी महासचिवका लागि आफू तयारी गरेको भए पनि अन्तिममा ओलीले उपाध्यक्ष बनाएको भन्दै रुष्ट बनेका छन्। महासचिवमा शङ्कर पोखरेलले उम्मेदवारी दर्ता गराउँदा उपमहासचिवमा रघुवीर महासेठ, विष्णु रिमाल, लेखराज भट्टले उम्मेदवारी दर्ता गराएका छन्। सचिवमा पद्मा अर्याल, छविलाल विश्वकर्मा, भानुभक्त ढकाल, खगराज अधिकारी, यामलाल कडेल, शेरधन राई, महेश बस्नेत, हिक्मत कार्की र राजन भट्टराईले उम्मेदवारी दर्ता गराएको बताइएको छ। यसैबीच ओली प्यानलबाट उपाध्यक्ष बन्न ज्ञावलीलाई ओलीको प्यानलबाट उपाध्यक्ष बन्न ज्ञावलीको अस्वीकार समेत भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदिप ज्ञावलीले अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट उपाध्यक्ष बन्न अस्वीकार गरेका छन्। उपाध्यक्ष पद अस्वीकार गरेका ज्ञावलीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दर्ता गराएको बताएको छ। उहाँले उपाध्यक्षमा पदमा उम्मेदवारी दिनुभएको छैन। केन्द्रीय समिति सदस्यमा उम्मेद्वार दर्ता गराएर निस्किनु भएको छ। उनी अध्यक्ष केपी ओलीको प्यानलबाट महासचिवको पदको आकांक्षी थिए, तर उक्त पद नपाउने भएपछि असन्तुष्टि जनाएका छन्। ओलीको प्यानलबाट महासचिव शङ्कर पोखरेल नै महासचिवमा निरन्तरता पाएका छन्। ज्ञावलीलाई ओलीले उपाध्यक्ष पदमा मनाउन बिहान आफ्नै निवास गुन्डुमा प्रयास गरेका थिए, तर महासचिव बाहेक अन्य पदमा नउठ्ने ज्ञावलीको अडान भएपछि उनी सदस्यमा दिएर फर्किएको बताइएको छ। उसो त पदाधिकारीमा नपाएपछि चार नेताले ओलीको साथ छोडेका छन्। आफूहरूले आकांक्षा राखेको पदाधिकारी नपाएपछि चार नेताले अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेका छन्। निवर्तमान अध्यक्ष ओली सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रहेका रघुजित पन्त, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, नेता कृष्ण गोपाल श्रेष्ठ र गोकुल बास्कोटाले ओलीको साथ छाडेका छन्। ओली समूहमा महासचिवको दावेदारी पेश गरेका प्रदिप ज्ञावलीले उपाध्यक्षमा मनोनयन दर्ता नगरी घरतिर हिँडेको बताइएको छ। पन्तले ओलीको पदाधिकारीमा नराखेपछि अर्का अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल प्यानलबाट उपाध्यक्ष लड्ने तर्खरमा छन्। उनले उपाध्यक्षमा उम्मेदवारी दर्ता गरेका छन्। ओली समूहबाट सचिव लड्न चाहेका प्रचार विभाग प्रमुख गौतम स्वतन्त्र रूपमा उपमहासचिव पदमा उम्मेदवारी दर्ता गराएका छन्। अब म स्वतन्त्र उम्मेद्वारको रूपमा उपमहासचिव लड्छु, उनले भनेका छन्। लामो समयदेखि ओलीका निकट रहेका श्रेष्ठले आफूलाई अपमान र अन्याय गरेको भन्दै उनी पोखरेल समूहबाट सचिव लड्दैछन्। विगतमा ओलीका निकट सहयोगी नेता गोकुल बास्कोटाले धेरै अघिदेखि नै उनको समूह छाडेका थिए। उनले पोखरेल समूहबाट सचिवमा उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष ओली र पोखरेल बीच भिडन्त हुने पक्का भएको छ। यो हिसाबले यिनीहरू बीचको प्रतिस्पर्धालाई कडा रूपमा हुने बताइएको छ। ओली टिम र ईश्वर पोखरेल टिम प्यानल नै बनाएर चुनावी मैदानमा होमिँदा कस्तो नतिजा आउँछ भन्ने कुरा नतिजा प्रकाशनपछि मात्रै थाहा हुने बताइएको छ। यद्यपि निकै रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ।